काठमाडौँ उपत्यकाका सडक विस्तार आयोजनाले 2072 जेठमा चाबहिल साँखु सडक खण्डको निर्माणका लागि बोलपत्र आह्वान गरी 4 निर्माण व्यवसायीलाई सडक निर्माणको ठेक्का दिएको थियो। 11.46 किलोमिटर सडक खण्डमा 4 कम्पनीले समयमै निर्माण नसक्ने भएपछि थप एक कम्पनी गरी 5 ठेकदार कम्पनीले यो सडक विस्तारको जिम्मा पाएका थिए। अहिले यो सडक खण्डमा सडककै कारण दुर्घटना बढ्दो छ। चाबहिलदेखि साँखुसम्म पुग्ने सो सडक खण्ड काठमाडौँ महानगरपालिका र गोकर्णेश्वर, कागेश्वरी, मनोहरा र शङ्खरापुर गरी 3 नगरपालिकामा पर्छ। 4 वर्षदेखि अलपत्र सो सडक खण्डको अवस्था धुलाम्मे र हिलाम्मे छ। अस्तव्यस्त सडकका कारण व्यापार नै छोड्नु परेको छ भने व्यापार व्यवसाय नै चौपट भएको व्यवसायीहरू बताउँछन्।
ए कति कति असरको त कुरै छैन, भनेर साध्यै छैन। दिनकै 3-4 चोटि पनि टकटकाउँदा पनि धुलो सफा गरेर सक्दिनँ। पानी पनि हालिदिन्छु भन्छ, कहिले हाल्ने आउँदैन। पानी पनि व्यवस्था छैन हामीसँगै। धुलो त 10 चोटि टकटकाए पनि सफा हुँदैन। धुलोले त नाकमुख घाँटी सबै ख्यासख्यास भएर ज्वरो आएर रुगाखोकी लागेर गाह्रो भएर कति बिरामी हुन्छ। बिरामी त भक्को भए जहिले नि बिरामी बिरामी। यहाँ त धुलो त सफा गरेर टकटकाएर साध्यै छैन। मान्छे आउँछ हेर्छ, सामान फोहोर छ लाँदैन। सोफाहरू छ यहाँ, कपडाको सामानहरू छ, सबै फोहोर भएर मान्छे आउँछ हेर्छ, धुलो भएर जान्छ।
सडक अवलोकनका नाममा मन्त्री, मन्त्रालयका कर्मचारी, सडक विभागका कर्मचारी तथा यसै क्षेत्रबाट निर्वाचित सांसद पटक पटक चाबहिल हुँदै साँखु पुग्ने गरेका छन्। साँखुसम्म पुग्दा सडकको अवस्था नजिकबाटै निहाल्ने गरेका भिआइपीले सडक निर्माणमा भने कठोर कदम चालेको पाइँदैन। राजधानी भित्रिने पूर्वी नाकाको रूपमा रहेको यस सडक खण्ड वर्षौंदेखि अस्तव्यस्त हुँदै सवारी आवागमनमा कठिनाई हुनुका साथै व्यापार व्यवसायमा पनि नकारात्मक असर परेको छ। साँखुसम्म पुग्ने भिआइपी प्रति यहाँका स्थानीयवासी निकै आक्रोशित हुने गरेका छन्। उनीहरूको एउटै माग छ, सडकको कालोपत्र छिटो होस्, साथै सडकका कारण कोही पनि रोगको शिकार र दुर्घटनाका कारण अकालमै मृत्युवरण गर्न नपरोस्।
गाह्रो छ, बाटो साँघुरो छ, साँघुरो त भयो भयो, त्यो माथि अब खाल्टाखुल्टी छ होइन। अब पानी पनि जान्छ फेरि यहाँ। अब यहाँ ढल छैन, ढलमा चाहिँ यहाँको पसले मान्छेहरूले अब प्रयोग गरेको फोहोर पानी जुन छ, वेस्टेज पानी सब बाटोमा जान्छ, अब चिप्लिरहेको हुन्छ होइन। यो सबै प्रत्यक्षदर्शी यहाँकै मान्छे छन्। समस्या सबैले देखाएको छ, सबैले थाहा छ। यहाँनिर चाहिँ अब ट्राफिक सङ्केत राखेर सम्भव पनि छैन, फेरि बाटो भत्किरहने, अब बनाउने बढाउने भन्ने कुरो भइरहेछ। अब त्यो हिसाबले गर्दाखेरि अब ट्राफिक सिग्नल सङ्केतहरू राख्ने भन्ने कुरो गरेको त्यो पनि भएको छैन। अब यो बनाउने बनाउने गर्ने भनेर भनिरहेछन्, त्यत्तिकै चलिरहेछ सर यो। अब यो समस्या छ, प्रहरीले मात्रै सम्भव पनि छैन। अब हामी थोरै प्रहरी छ, ट्राफिक छैन। अब एक ठाउँमा गएर हेऱ्यो अर्को ठाउँमा भइरहेको हुन्छ, अब यहाँ तलतिर गयो त्यहाँ लडिया हुन्छ, माथितिर फेरि एक्सिडेन्ट भइरहेको हुन्छ। कारण भनेको खाल्टाखुल्टी बाटो छ होइन, उफर खापड छ, ढुङ्गा छ, अब नियन्त्रित अनियन्त्रित हुन्छ, बालबच्चा बोकिरहेको हुन्छन्। अब मेन अब सडक अब वाइड छैन होइन, चौडा छैन।
ठेक्का दिएको मितिदेखि आर्थिक वर्ष 2074-75 मा सडक निर्माण सम्पन्न गर्नुपर्ने भए पनि ठेकेदार कम्पनीले सर्वोच्च अदालतको मुआब्जा प्रक्रिया, विद्युतीय र टेलिफोनको खम्बा र तार नपन्छाउनु, खानेपानी तथा ढल चुहावट भई सडक सतहमा पानी बग्ने जस्ता कारण देखाई समयमै निर्माण गर्न नसकिएको भन्दै पन्छिने गरेको छ। सर्वोच्च अदालतले सडकमा जग्गा पर्नेलाई मुआब्जा दिनुपर्ने आदेश दिएर उक्त मुआब्जाको फैसला गरिसकेको भए पनि सडक निर्माणले भने अझै तीव्रता पाउन सकेको छैन। स्थानीय अझै 100% मुआब्जाको माग गरिरहेका छन्।
सर्वोच्चले जग्गा धनीको उचित मुआब्जा नदिकन जग्गाको क्षतिपूर्ति अथवा घरको क्षतिपूर्ति नगरिकन चाहिँ सडक विस्तार नगर भन्यो भन्ने खालको कुरो छ। अब यसमा पनि अब आफ्नो कुराहरू रहन्छन्। मलाई चाहिँ के लाग्छ भने नेपाल सरकारले पहिले नै बाटोको सीमाङ्कन सीमाना निर्धारण गरिसकेको सडकमा अहिले नेपाल सरकार अहिले सर्वोच्चबाट सम्मानित अदालतबाट भएको फैसला यसलाई लागू होला जस्तो मलाई लाग्दैन होइन। किनभने यो सडक त साबिकमा राजपत्रमा सूचना प्रकाशित भएर यो सडकको चाहिँ चौडाइ कति भनेको त्यसमा निर्धारण भइसकेको कुरा हो। र अहिले सर्वोच्चले गरेको चाहिँ के भने यदि तैँले भएको मौजुदा सडकलाई विस्तार गर्छस् भने, सरकारले विस्तार गर्ने हो भने चाहिँ जनताको क्षतिपूर्ति दिएर मात्रै गर भन्न खोज्या होला सडक अहिले त्यो फैसलाको चाहिँ मनसाय मलाई त्यस्तो लाग्छ। तर अब पीडितले एउटा खालको व्याख्या गरिरहेछ होइन, सडकले एउटा खालको व्याख्या गरिरहेछ। यसले यो खालको कारणले गर्दाखेरि चाहिँ यो सडक निर्माणमा अलिकति समस्या छ।
सडकको दयनीय अवस्थाका कारण विद्यालय आउने जाने बालबालिका तथा विद्यार्थीलाई हिँड्न झनै अप्ठ्यारो हुने गरेको छ। ठुलो पानी पर्दा हिलो र नपर्दा धुलोले सडकमा हिँड्न सक्ने अवस्था नै छैन। सडकको विषयमा यस क्षेत्रमा धेरै आन्दोलन पनि भयो। सडक बन्द नै गरेर स्थानीयवासीदेखि व्यापारीसम्मले चक्काजाम नै गरे, तर पनि सडकको निर्माणले पूर्णता पाउन सकेको छैन। अझै यो सडक खण्डले पूर्णता पाउन कति समय पर्खनु पर्ने हो त्यसको लेखाजोखा नै छैन।